यसमा अहिले जहाँसम्म मलाई यस्तो लाग्यो कि हामी बाउ अब त हामी हाम्रो काका बाउहरू सकिएछ होइन, महसुस मलाई त्यो भयो, काका बाउ बाजे हामीहरू परिएछ। र यसमा जस्तो भने कि अब जस्तो मेरो छोरा भयो अर्थात् कन्या छ भने ठिक छ होइन, बिहे गरेर छुट्टिएको छ अर्थात् बिहे गरेर मैसँग बसेको छ भने अलग कुरा, तर बिहे गरेर छुट्टिया छ भने त्यस्तो भएछ भने उनीहरूलाई पनि सकेसम्म हामी ल्याउने कोसिस गरौँ न। किनभने मेरो छोराले त तपाईँहरूले चिन्नु, हजुरहरूलाई मैले चिनेँ। हामी यसमा त्यो चाहिँ त्यसमा अलिक फोकस गर्ने हो कि हामी अब जस्तो हामी दाईहरू हामी सबैजना आयौँ होइन, अब उहाँ मेरो दाजुलाई भाइ चिन्ने त्यसरी सबै
त्यसरी त छोरा छुट्टिएकोलाई त फेरि समावेश गर्ने
यो फलानीको छोरा
होइन, किनभने अब
भनाइ नि प्रस्ताव क्रममा दिनुहोस् कि अब छुटेका दाजुभाइलाई यही सङ्गठित गर्ने सम्बन्धमा
हामीबाट फलेको हाम्रो बिरुवाहरू त हामी समावेश गर्नै पर्छ।
जस्तै अब हाम्रो दाजुको छोरा होइन, दाजुहरूको छोरा उहाँसँगै छ त त्यो त बाउको नाम आइरहेको छ, पछि गएर छुट्टिसकेपछि बिहे गरेर छुट्टिसकेपछि त यहाँनिर गरिसकेपछि फाइदा हो नि होइन।
त्यो बरुवा आउँछ।
चुला छुटेपछि जस्तै
चुला छुटेपछि जस्तै त्यो गरिसकेपछि उनीहरूलाई पनि समावेश सक्छ गर्ने त्यसमा फोकस गर्ने भने हामी अहिले हामी दाजुभाइ मात्रै दुईवटा भतिजो होला होइन, बिहे गरेर छुट्टिएको छोराछोरीहरूलाई यसो निम्तो गरेर होइन, जबरजस्ती
त्यो त सबै स्वागत
आमा आइदिनु अब भाइले भाइ
निम्तो गरेर अहिले हट्टाकट्टा छन् होइन, हामी पनि त हट्टाकट्टा कहाँ अहिले हामीलाई कोही च्याप्दै आयो, आफ्नो दाजुभाइ चाहिन्छ त्यही भएर हामी पछेर आयो अहिलेदेखि नै हाम्रो पनि छोरा
हाम्रो यो भेला शोभा बढेको छ, बढेको रहेछ।
होइन, यो ग्रुप त अब हामी लगातार कन्टिन्यू लाने नै हो नि, छुट्याउनु
अलिकति बल गरियो। अब हेर्नु, मेरै अब सात दाजुभाइ, सात दाजुभाइ म एकै भाइ मात्रै छु, सातवटा
हो, ठिक हो।
हो किन भन्नु न।
अब यसमा
अब उहाँबाट मलाई त यो थाहा थिएन, घरबाट दाइ जाँदा पनि हुन्छ भने ल ठिक छ, एक घरको एकजना हुन्छ भने ठिक छ, म आएँ। अब उसले पनि त चिन्नु पर्यो।
मैले त साइँलालाई भनेको थिएँ कि हिँड्दा हुन्छ, हिँड्नु
उसले पनि
पर्ने हो।
अब ऊ छुट्टै भनेको थिएँ।
पर्ने हो।
सबैले अब हाम्रो सबै आउनु पर्ने हो।
पर्ने हो। पर्ने हो। तर थाहा भएन कि
साइलाको समस्या।
मलाई भाइले नै भनेर
मैले साइलालाई फोन गरेर साइलाले फेरि साइलीले उसको माइलीको फोन नम्बर दिएर
यता गरेर मलाई यता गरेर एकजना जाँदा हुन्छ भने अब म त सुन्ने यताउति गर्ने म त्यस्तो
माइलाको गरेर मैले सम्पर्क फेरि
अब यहाँ हामी दाजुभाइ तिनजना रहेछ।
एकजना होइन, छुट्टिएर बसेको दाजुभाइ सबैजना आउनुपर्छ।
चाख लिएर
छोरा, हाम्रो छोरा छुटेपछि उनीहरू आउनुपर्छ।
अब यहाँ हेऱ्यौँ, अब के अरे दाजुभाइ खलक, दाजुभाइ खलक त भनौँ अहिले त के अरे यता नजिक नजिक दाजुभाइ मात्रै रहेछ, एउटा बाबु छैन, आमा एउटा अब दुईवटा तिनवटा भतिजो मात्रै यहाँ भेला छ। यहाँ नाति कति छैन।
एउटा कुरा, एक मिनट, मलाई 2 मिनट बोल्नु दिनु होला, 1 मिनट दाजु, रिक्वेस्ट छ मेरो। यस्तो छ, मेरो भन्नुको मतलब चाहिँ के छ भने यो हाम्रो चामलिङ माथाङ्गा होइन, अब यो हाम्रो लगभग सालभर पुग्नु आँट्यो, तर अब यो हाम्रो भेला भनेको कन्टिन्यू लगातार जाने हो। अब यसलाई छोड्नु त भएन नि, कि छोड्ने हो त हामीले? छोड्ने त भएन होइन त? अब
सुरै नगर्नु, गरेपछि छोड्नु भएन, एकदम लगातार गर्नु।
हजुर, छोड्नु नभएपछि मैले 1 मिनट मलाई बोल्नु दिनु, त्यहाँदेखि सबैजनाको हुन्छ। त्यस कारणले गर्दा अब यो हाम्रो लगातार जाने हो। त्यस कारणले गर्दा यो भेला भनेको त्रैमासिक भेला 3 महिनामा एकचोटि हुन्छ, चौमासिक भेला 4 महिनामा एकचोटि, वार्षिक भेला भनेको सालमा एकचोटि। तर मेरो भनाइ चाहिँ के छ भने त्रैमासिक भेलालाई क्यान्सल गरेर चौमासिक भेला 4 महिनामा एकचोटि गरियो भने हाम्रो सालमा 3 चोटि भयो। अब यसको फाइदा र बेफाइदा भनेको चाहिँ के छ भने फाइदा हामीलाई के छ भने अब हाम्रो के भन्छ समय कति त पुग्दैन हामीलाई होइन, कहाँ कहाँदेखि पुग्नुपर्छ। अनि 4 महिनामा एकचोटि हामी एक दिनको लागि समय निकालेर आइन्छ। अनि अब यो हाम्रो भेला त अब यो काट्नु त मिल्दैन, त्यस कारणले गर्दा चौमासिक भेला गर्दा कस्तो हुन्छ भन्ने मेरो सुझाव मात्रै हो होइन।
अब यसो गरौँ दाइ, यो कुरा काटेँ कि अब हामीले कार्यक्रमको अलिकति मोडिफाई गरेर यसलाई चाहिँ के अरे कसो गरौँ भने यो औपचारिक रूपमा कार्यक्रम गरौँ। अब त्यसरी सिस्टममा छ। अब कार्यक्रम यो कस्तो भने सबै एकजना बोल्दा सबै बोल्ने हुन्छ कि।
त्यही त, त्यही भन्नु खोजेको।
सदीप नारायणले कार्यक्रम चलाउनुहोस्। अध्यक्षता हाम्रो दाइ बस्नुहुन्छ, अध्यक्षज्यू, होइन? अनि त्यस पछाडि प्रस्ताव भन्ने, प्रस्तावमा सबैले आफ्नो कुरो क्रमशः सबैले राख्ने। त्यसो भए कसैको कुरा काटिँदैन। औपचारिक रूपमा कार्यक्रम सञ्चालन गर्नुहोस् त।
होइन, अहिले यसो गरौँ। यो उमेशले बोल्दा बोल्दाखेरि पनि मैले चट्टै कुरो काटेँ, होइन? अब भाइले नरिसाउनु होला।
किन रिसाउनु?
मैले किनभने फर्स्टमा हामी जहाँनिर
दाजुभाइ भेला भइदियो भने, रुइदियो भने हामीलाई पनि त एउटा खुसी हुन्छ नि त। सुखमा हाँस्दाखेरि हाँस्ने साथी भएन भने के मजा भयो, होइन? त्यो चाहिँ वातावरण बनाएर त्यो चाहिँ उद्देश्य लिएर हामी अघि बढ्नुपर्छ जस्तो मलाई लाग्छ। अब यो जुन दाजुले राख्नुभयो छोरीचेलीलाई समेट्ने भन्ने कुरो एकदमै 100% राइट कुरो, यो कुरो विदितमा उठिरहेको छ। यो चाहिँ हामीले वर्ष दिनको वार्षिक उत्सव अथवा सिल्भर जुब्ली भन्छ इङ्ग्लिसमा, होइन? त्यो हामीले मनाउने कुरोहरू छ, त्यसमा हामीले मनाउनुपर्छ। तर मलाई चाहिँ के लाग्छ भने हाम्रो छोरीचेली भनेको चाहिँ अब हुन त बाँडा छ, माछा हाँगाको छोरीचेली हो, तर बिहा गरेर ज्वाइँको घर चाहिँ अर्कै पासामा जानुहुन्छ, उहाँहरूको पनि आफ्नै समूह हुन्छ। त्यो भएकोले गर्दाखेरि यहाँभित्र चाहिँ क्लोज गर्न मिल्दैन, होइन? जस्तै अब म मरेपछि, मेरो सेकापछि मेरो छोरै त आउने हो नि यो ठाउँमा, होइन? एउटा छोरा छ भने, अब अर्को छोरा छ भने चाहिँ ऊ पनि जोडिनुपर्छ। र एकदम राम्रो कुरो हो, त्यो जोडिनुपर्छ। र जति पनि टुटै फुटेका छुटेका हाम्रा दाजुभाइहरूलाई चाहिँ समेट्ने प्रयास गरौँ। र भोलिको दिनहरू भनेको के आउँछ, कस्तो आउँछ, त्यो हामीले बुझेका छैनौँ। अहिलेको विश्व पोलिटिकल यो के छ भने यो विश्व राजनीतिक, होइन, अब यो ग्लोबल पोलिटिकल्सले पनि अब हामीलाई असर पार्दैछ, होइन? अब यो हामीमा अलिकति यो त्यसैको चेतना स्वरूप चाहिँ धक्का लागेर चाहिँ हामी पनि अब जुट्दैछौँ। हामी मात्रै होइन, हर साम्पाङ, कुलुङ, थुलुङ, तपाईँको नेवाहाङ, होइन, लगायत इत्यादि लिम्बूहरू सबै नै अहिले के छ भन्दाखेरि हामी एकतामा आउनुपर्छ, हाम्रो दाजुभाइ चाहिँ एक ठाउँ उभिनुपर्छ भनेर सबैले यो अभियान चालिरहेको छ। यो अहिले समयको माग पनि हो। त्यो भएकोले गर्दाखेरि अब मैले चाहिँ अब छोटकरीमा भनेँ है, अब दाइहरूलाई, अग्रज दाइहरूलाई, भाइ बहिनी, अब यहाँ बुहारीहरू, काकी हुनुहुन्छ हाम्रो चाहिँ अलिक अग्रज, होइन, तपाईँहरूलाई कस्तो लाग्छ? अब मोटामोटी मेरो कुरो चाहिँ यहीँ राखेँ। म चाहिँ यो खाम्बा तिम्बा र किराँत राई याखामा हाम्रो संस्था जोड्नु हुँदैन र जोडिनु पनि हुँदैन। किनभने भोलि गएर हामी बृहत् रूपमा गएपछि हामीले एउटा विधान बनाउनुपर्छ। यो विधानमा कसरी चल्छ यो सङ्घ संस्था, होइन, कतिसम्म हामीले के गर्न सक्छौँ र हामीले हाम्रो भइपरि आएको हाम्रो यो समितिभित्र बस्नुभएका, यो समूहभित्र, समिति होइन, समूहभित्र बस्नुभएका हाम्रा आफ्ना दाजुभाइहरूलाई हामीले उसको आर्थिक स्थिति हेरेर कति सहयोग गर्न सक्छौँ, अब त्यतापट्टि चाहिँ अब हामीले जानुपर्छ। अब मैले तपाईँहरूलाई योभन्दा अगाडि पनि भनिसकेँ, होइन, अब भनिसकेको छु। यसको उद्देश्य भनेको कसरी हुन्छ, हाम्रो दाजुभाइहरूलाई एकता गरेर हाम्रो समुदायलाई उत्थान गर्ने प्रयास गर्नुपर्छ। यसमा कुनै पनि स्वार्थ हुनु हुँदैन, विभेद हुनु हुँदैन, कुनै पनि छलकपट हुनु हुँदैन।
जो हामी यो समूह खोलिसकेको अवस्थामा हरेक कुराहरू जस्तै चेक भाउचरहरू भयो, स्ट्याम्पहरू बनाउनु पर्ने हुन्छ। भोलि उनीहरूसँग मिल्नु जाँदाखेरि समस्या पैदा हुन्छ त्यहाँ। तपाईँलाई यो कुरो थाहा छ छैन। यस्तो संस्था, जुझेको संस्था धेरै लफडामा परिरहेको छ। हो, भाषाबाट यो भेला भेटघाट होला, त्यो अलग कुरा, तर खाम्बा तिम्बा चाहिँ नजोडौँ भन्ने मेरो पनि हो है, सुझाव है। बरु हामीले हाम्रो चाम्लिङ माछाहाँगा एकता समूह भनेर बरु राखौँ, होइन, त्यो राख्दा हुन्छ।
परिवारभित्रैबाट पनि ल दाजुभाइ, अब तिमीहरू अलग भए पनि हाम्रो कोही छ भने र तिमीहरू पनि हिँड, तिमीहरूको पनि उपस्थिति हुनुपर्छ भन्ने कुरा पहिले चाहिँ परिवारबाट। किनभने हामी यहाँभित्र, समूहभित्र हामी आइसकेपछि, वंशभित्र हामी छिरेपछि र वंशको यस्तो छ, तिमीहरू पनि त्यहाँ उपस्थिति हुनुपर्छ भन्ने कुरा पहिले परिवारभित्रबाट हामीले गर्नुपर्छ। र हाम्रो जो छ नजिकमा, जसले सम्भव हुन्छ, हाम्रो दाजुभाइ जसलाई हामीले कसैले भेटेको छैन, कसैले पहिले भेट्यो भने हाम्रो यस्तो छ भनेर त्यो चाहिँ जसले जुनसुकै ठाउँमा भन्दाखेरि पनि केही फरक पर्दैन। र कतिपय हामीले भनेकोहरू पनि उहाँहरू नआउँदाखेरि अब उहाँहरूलाई यो भित्र सायद वंशभित्र छिर्न मन परेको हो या उहाँहरूले धर्म परिवर्तन गर्न चाहनु भएको हो, त्यो उहाँहरूको स्वैच्छिक कुरा हो र हामीलाई त्यसको फेरि प्रत्युत्तर आएको छैन होइन। यस्तो भेला हुँदैछ, तपाईँहरू पनि अब यसरी समूहमा छिर्नुपर्छ है भन्दाखेरि हुन्छ भनेर कोहीले चासो दिनुभयो भने हो स्वागत, र उहाँहरूलाई होइन मलाई त मेरो धर्म परिवर्तन गर्ने, म दाजुभाइभित्र पनि अलग रहने भन्ने खालको उहाँहरूको चासो भयो भने गर्ने नगर्ने। र अर्को कुरो यो खाम्बातिम भन्ने कुरा चाहिँ यो खाम्बातिम शब्द चाहिँ फेमस प्रख्यात भयो, सबैले खाम्बातिम राख्यो होला, तर हामीले माथा हाँगा माथा छुटाइसकेपछि खाम्बातिमले के असर गर्छ भन्ने जस्तो मलाई लागेन है। किनभने होइन हामी चामलिङ होइन माथा हाँगा माथा थपिसकेपछि खाम्बातिमले कुनै ठाउँमा असर गर्छ कि गर्दैन, मलाई चाहिँ त्यो लाग्यो, गर्दैन होला।
के छ भने बहिनीले
खाम्बातिम भनिसकेपछि जुन अर्थ छ नि भेटघाट, भेट्ने कुरा गर्ने ठाउँ, त्यो भन्ने कुरा चाहिँ अलिकति सठिक राम्रै छ, तर यसले असर गर्दैन होला भन्ने लाग्यो मलाई चाहिँ।
बहिनी दाजुभाइ एकैछिन बोले है।
सबैले बोलिसक्नु।
हजुर, त्यसमा आयो।
सबैजनालाई नमस्ते। मलाई
भाग्यमानी, भाग्यमानी।
मैले भन्दैछु होवा भन्नुलाई। यो चाहिँ हाम्रो मैले अलिकति म चाहिँ यो आबद्ध यो हाम्रो चाहिँ यो चामलिङ खाम्बातिम मैले भन्दा
लेख्नुभन्दा अगाडि सुन्नु कि म लेख्दै गरौँ?
हजुर, लेख्दै गर्नु।
लेख्दै गर्नु। यो हाम्रो जसरी हामी दाजुभाइहरू अब कहाँ कहाँ छुटेको दाजुभाइहरू जसरी अहिले हामीले भेटिँदैछौँ, भेटेर अब यो हाम्रो एउटा आज 39 घर भेला भयो। पहिला हामी यति थियौँ, पहिला 15-16 घरदेखि अब सुरु हुँदै आज हामी यति 39-40 घर अब फेरि अझै पनि बढ्ने। अब यो संस्था जस्तै अब यो हाम्रो खाम्बातिममा जस्तै यो चामलिङ खाम्बातिम नभनौँ, अब चामलिङ यो बाँडा माथाहाँगाको यो अझै बढ्ने क्रम चाहिँ जारी छ, बढिराखेको छ। यसमा चाहिँ मैले के भन्छु भने यसको हाम्रो मेन उद्देश्य भनेको के चाहिँ हो त भन्दा हामीले पहिलेदेखि नै अब हाम्रो दाजुभाइहरू भेला हुने र एक ठाउँ बस्ने ठाउँ बस्ने होइन, अब जो चाहिँ अब अलिकति कमी कमजोरी हामी कमी कमजोरीहरू माथि चाहिँ अब त्यस्तो खालको अवस्था आयो भने सबैले सहयोग पनि गर्ने भन्ने एउटा आएको छ। यसमा
नियमित त्रैमासिक भेला।
छुट्यो है।
बाह्र खाम्बातिम पो होला।
होइन, अहिले पछि अब फेरि देखायो भने
मात्रै बनाउँदा पनि राम्रो
बाह्र छ माथाहाँगाको नियमित त्रैमासिक भेला
बाँडा मात्रै
को अध्यक्ष श्री माथाहाँगा भेलाको अध्यक्ष श्री तिलक राईज्यूको अध्यक्षतामा पूर्ण निर्णय अनुसार डेटा वडा नम्बर 4 श्री धनप्रसाद राईको घरमा बसी विभिन्न बुँदामा छलफल गर्ने निर्णय पारित गर्ने हो। ल, अब यहाँ उपस्थिति अध्यक्ष तिलक राई, उपाध्यक्ष धनप्रसाद राई, सचिव गङ्गा राई, सहसचिव सहदेव राई, कोषाध्यक्ष लीला राई, सदस्य रुद्र तनु राई, सदस्य कमल राई, सदस्य डिकराज राई, सदस्य कपिल राई, सल्लाहकार अर्जुन देव राई, धेनबहादुर राई, गमबहादुर राई, देवन राई, प्लस थपियो दाजु नामसी राई। थप्नुपर्ने त पछि होला, तर मैले आजै थपेँ। सदस्य समितिहरू अब हामी सबै छौँ। सल्लाहकारमा राख्ने 2 नम्बरमा समूहको नामकरण सम्बन्धमा, अर्को त्रैमासिक सम्बन्धमा, आयव्यय सम्बन्धमा विविध भयो। नम्बर 1 मा छलफल गर्दा चामलिङ राई बाडा छा माथाहाँगाको ज्येष्ठ नागरिक श्री नाम्से राईज्यूलाई यो वंशको सल्लाहकारमा राख्ने सर्वसम्मत निर्णय पारित गरियो। ताली। प्रस्ताव नम्बर 2 मा छलफल गर्दा हाम्रो वंश समूहको नामकरण सम्बन्धमा चामलिङ राई बाडा छा माथाहाँगा एकता खाम्बातिममा राख्ने निर्णय सर्वसम्मत पारित गरियो। ल, नम्बर 3 मा आगामी पूर्ण भेला वार्षिक साधारण सभासँगै सम्पूर्ण छोरी चेलीलाई समेट्दै मङ्सिर 1 गते तरहराको तालतलायमा भेला हुँदा बाडाछा वंशले प्रति धुरी रु 2000 जम्मा गर्ने निर्णय सर्वसम्मत पारित गरियो। ल, 4 नम्बरमा 4 नम्बरमा आय व्यय सम्बन्धमा थियो। 4 नम्बरमा छलफल गर्दा आज 2081 4 22 गतेसम्ममा दाजुभाइहरूबाट जम्मा भएको रकम रु 74,745, अक्षय रुपी 74,745 रुपियाँ मात्र। यसमध्ये रु 2000 वैशाख 22 गते बेलटार निवासी स्वर्गीय श्री दिलबहादुर राईको नाममा श्रद्धाञ्जली पत्रसहित चिसो लगिएको बेहोरा जानकारी गराइन्छ। यहाँ चाहिँ 2000 खर्च भयो, जम्मा 74,745 माइनस 2000 गर्दा 72,745 रहेको छ।
यो रजिस्टरहरूको खाताहरू चाहिँ, यो खर्चहरू चाहिँ निकाल्छ।